Welcome back to my another vlog है गाइस। आज चाहिँ हामी यता बनेपातिर चण्डीदेवी मन्दिरतिर चाहिँ जान लागिरहेछौँ है केटाहरूसँग। अहिले चाहिँ यता भक्तपुर यता यो कुन ठाउँमा आइपुग्यो। म सिङ्गल हो, यो बाइकमा अलि हावा कम कम छ जस्तो लागिरहेछ क्या, त्यसले गर्दाखेरि मैले चाहिँ यता सिङ्गल राइड गरेँ। दाइ मसँग बसिरहेको थियो, उसलाई मैले पछाडि साथीसँग राखिदिएँ होइन, म चाहिँ सिङ्गल राइड गरिरहेको छु है गाइस। ल कहाँ जाँदैछ दाजु?
हामी चण्डेश्वरी मन्दिर
मन्दिर जाँदैछौ? हेलो मेयरजी, के छ?
एकदम
ठिक छ नि? आज गइन्छ नि होइन?
गइन्छ,
ल एक्साइटेड हुनुहुन्छ नि दाइ? त्यो नकाब खोल्नु नि दाइ एकचोटि यार, नकाब खोल्नु न।
एकदम सुपर एक्साइटेड। टाढो बज्र छ, म खोल्दैन अहिले।
है त्यस्तो नभन्नु नि यार।
उहाँ मन्दिरमा गएपछि मात्रै खोल्छु।
ल ल केटाहरू यता छन् त्यहाँ होइन। आज हामी चण्डेश्वरी कहाँ बनेपा होइन, बनेपा चण्डेश्वरी मन्दिर जाँदैछौँ।
बनेपा चण्डेश्वरी देवी भगवान भगवती राम्रो गर्नुहोस्, राम्रो होस्, तपाईँलाई मेरो यही शुभकामना छ।
ल है त गाइज, ल स्टे ट्युन। ल म त पछाडि नै छु, त्यहाँ हावा राखेँ अनि त्यहाँनिर पेट्रोल राखेर त्यहाँ अल्छियो क्या, केटाहरू अगाडि गयो कि पछाडि गयो यादै भएन मलाई त। त्यहाँबाट अगाडि गइरहेको छु, भेट्दै भेटिरहेको छैन, कहाँ पुग्यो केटाहरू थाहै छैन। यस्तो छ क्या अहिले बाटो अन्डर कन्स्ट्रक्सनै रहेछ क्या, साँगुरो साँगुरो रहेछ सबै, यहाँ बन्नलाई रेडी भएर बसिरहेको रहेछ। बाटो पानी परेको त अलिक अप्ठ्यारै होला जस्तो छ कुदाएर लिएर हिँड्नुलाई चाहिँ। यता भक्तपुर लगभग लगभग यता भित्रभित्र आएपछि चाहिँ बाटोको हालत चाहिँ अलिक बिग्रिरहेको रहेछ माथि माथि चाहिँ है। यो सबै अहिले अन्डर कन्स्ट्रक्सन छ। अब केही समयपछि सायद यहाँ राम्रै होला जस्तो लाग्छ बाटो चाहिँ। अब काम कसरी जान्छ भन्ने कुरामा हुन्छ होइन। ल यो बनेपाबाट चाहिँ यहाँ माथि यता लेफ्ट छिरेर यो चार्दो बाटो भन्ने ठाउँ रहेछ, त्यहाँबाट लेफ्ट छिरेर चाहिँ यता माथि अब कहाँ हो थाहा छैन, तिनीहरूलाई कुरिरहेको छु कि म अब कहाँ हो के हो अत्तो पत्तो छैन होइन, केटाहरू आइरहेको छ होला, अब कहाँ हो कहाँ हो थाहै छैन मलाई। अब यस्तै छ। अब म चाहिँ यहाँ स्टोर चाहिँ देखेँ क्या मैले, साथीको स्टोर यहाँ रहेछ। अब केटाहरू कहाँ छ अब उसलाई कुरिरहेको हो, पिछा फेर्न गइरहेको छ भन्छ, अब कहाँ गएको पिछा फेर्न अत्तो पत्तो थाहा छैन। अब यहाँ चाहिँ अब हेरौँ, let's see अब यहाँबाट कता कता पर्छ, अब एकचोटि जानुपर्ने हुन्छ है। यहाँ चाहिँ एउटा यो पोखरी रहेछ, यो पोखरी भित्र यस्तो पोखरी रहेछ यहाँ चाहिँ। ल स्टेट। अब कहाँ भयो यहाँ चण्डीदेवी मन्दिर कहाँ?
यताबाट यता जाने, यहाँबाट यता जाने, अनि यताबाट
ल है केटाहरू, ल केटाहरू आइसके।
चण्डेश्वरी देवी।
हामी बनेपा बजारमा छौँ। म यति अल्पत्रमा पऱ्यो बिचमा, त्यो मलाई मात्रै थाहा छ त्यो अल्पत्र कति पऱ्यो भनेर। अब यहाँबाट चण्डीदेवी मन्दिर चाहिँ अब लागिन्छ है। साथी चण्डीदेवी मन्दिर कता थाहा छ? यहीँ छ। कहाँ बाटो भन्नु कता हो अब? यता हो। ल ल अब यहाँबाट चाहिँ यता यो साइडमा पर्दो रहेछ है मन्दिर चाहिँ, यतापट्टि जानु पर्दो रहेछ। अब हामी मुभ अन भइन्छ। ल ल अहिले यहाँ बजार दाइ मन्दिर प्रवेश गरिसकेको छौँ होइन हामी? ल यता छौँ। अहिले चाहिँ हामी मन्दिर प्रवेश गरिसक्यौँ होइन। भेजिटेबलहरू पनि
यो हो तिम्रो ऊ स्विट पोटेटो भनेर यसलाई भन्छ।
यो त आलु जस्तो छ त हौ, आलु।
आलु होइन, यसलाई भन्छ स्विट पोटेटो। यो एकदम धेरै डाइट हुन्छ नि।
ओ मेरो चाहिँ चस्मा त नयाँ हो कि के हो? यो त अर्कै छ त त्यो। अनि रेबनको खै त, रेबनको अँ हो स्टकमा। तर साँच्ची है तरकारीहरू त बवाल बवाल मिल्दो रहेछ त्यहाँ।
कस्तो कुरा गरेको भाइ, यो त अनि धेरै पुरानो बजार हो नि त।
ल हेलो दिदी, ल ल ल दिदी पहिला दर्शन गर्छौँ है हामी। नमस्कार है, नमस्कार हजुर। ल जय चण्डेश्वरी मै दाइ, चण्डेश्वरी देवी है, देवी। मन्दिर प्रवेश गरिसक्यौँ है। मन्दिरमा ए राम्रो रहेछ त, ठुलै रहेछ है मन्दिर चाहिँ। रक्षा गर्नुहोस् न। त्यो दाइ यिनीहरूलाई चारा हालिदिनु पर्ने दादा, अलिअलि चारा हालिदिनु पर्ने कि अलिअलि यिनीहरूलाई
बहिनीबाट अलिकति थापेर चारो हाल्दैन आफ्नो हात।
चामलहरू खान्छ नि त।
यिनीहरूले है। मन्दिर ल है, अहिले मन्दिर परिक्रमा हुँदैछ है।
आउँदैछ आउँदैछ,
मेरो चाहिँ अनि के छ, कस्तो लाग्यो तपाईँलाई मन्दिर चाहिँ?
एकदम ठिक छ।
एकदम ठिक छ, अल गुड।
All good. नौ दुर्गा भवानीको एउटा दुर्गा हो।
ए अवतार, ए ए ए दाइ फेरि हाँसौँ न एकचोटि, दाइ हाँसौँ न एकचोटि हेरेर।
ऊ बोका आइसक्यो, अब दुर्गालाई चढाउनुको लागि।
ए बोका पनि, ए बोका ल,
फरक छैन, रङ मात्रै हो छुट्टै।
ए सरी
उहाँको चाहिँ नखिच्नु है, फेरि उहाँको भनेर छुट्टै हो।
दाइ, तिनवटा किनेर ल्याउनु दाइ।
त्यो भनेर आफ्नै पैसाले किनेर बनाइदिन्छ।
होइन पैसा त हो कि, तर मसँग खुल्ला भएन कि दाइ, चेन्ज भएन कि, त्यही भएर यहाँ चेन्ज नभएर होइन। म्यामले के भन्नुभयो अघि?
10 रुपियाँ
तिनवटा दिनु न, अनि एकछिन लाइटर पनि दिनुहोस् ल, अहिले लाइटर लिएर आउँछु छ यता। अब एउटा पाला, के पाला त होइन, पाला होइन, के भन्छ यसलाई, नाम चाहिँ मैले बिर्सेँ यो। एउटै हो, एउटादेखि अर्को पाल्न मिल्दैन नि फेरि, यो एउटादेखि अर्को पाल्न मिल्दैन। ल अब हामी चाहिँ अब निस्किन लागेको अलमोस्ट यहाँबाट है, सबै ढोक दर्शन भइसक्यो। दाइ त्यता हुनुहुन्छ, हामी त अब त्यहाँ हल्का फोटोसोटो अलिअलि चल्यो क्या त्यहाँ बिचमा फोटोसोटो खिच्यो। अब अलिकति मान्छेको भिड चाहिँ बढ्दैछ। अब यहाँ पूजा के अरे विवाह सिवाह पनि सबै हुँदो रहेछ। अब हामी चाहिँ अब यहाँबाट चाहिँ नगरकोट जाने भयो नि त, नगरकोट निस्किनु कता निस्किनु रहेछ, त्यही लोकल सोकल पाउने ठाउँमा जाने भने त हो नि।
जाने तर यताबाट चाहिँ काटेको बाटो मलाई थाहा छैन।
अनि त्यता होइन, यता त सुने मात्रै हो, मलाई पनि थाहा छैन। अब जाने त थाहा भएको बाटो जानु पऱ्यो। त्यसरी अब जता पाए
थाहा भएको जानुलाई त फेरि उहीँ सल्लाह हेरी नै
पऱ्यो। स्विट्स पोट्याटो भनेको त सकरखण्डा होइन, अनि तरुल हो दा, यो तरुल भनिरहनु भएको छ अघि म्यामले। अनि तरुल स्विट पोट्याटो भनेको यो भयो, स्विट पोट्याटो भनेको यो भयो, यो पिँडालु, यो आलु, त्यो अदुवा, यो पनि सेतो तरुल होला यो।
त्यो त तरकारीमा त मलाई यो ठिक लाग्छ।
साग है, यो के साग हो?
के हो
रायोको साग हो, सानो सानो
राईको होइन,
रायोको हो,
फर्सीको हो,
रायोको साग हो कि सानो सानो साग हो भने तोरी कि रायोको?
फर्सीको। कुरा नै गर्दैन, यत्रो बोलाइदिएको
ल अब तर अर्ग्यानिक अर्ग्यानिक छ क्या तरकारी चाहिँ यहाँ।
यहाँ त एकदम अर्ग्यानिक।
मलाई तरुल सेक्सन चाहिँ राम्रो लाग्यो कि, तरुलहरू अलिक मिठो मिल्दो रहेछ जस्तो लाग्यो यहाँ चाहिँ।
तरुलको सेक्सन त मन परिहाल्छ मलाई।
तेरा जिक्र हो रहा के हो? ल्याम ल्याम लिएर आउँछ त बुढोहरूले के हो? ल उता नगरकोटतिर गएर जाउँ भनेको त तपाईँले त लोकल सोकल के भनेन अस्ति प्लानिङ अनुसारले भने कतै हेरौँ ल भने कि वहीँ नै वहीँ पुग्नुपर्छ भनी भएन, हामी यतै कतैतिर पनि मिल्छ होला नि त,
त्यो त त्यही हो, त्यो त मलाई अरू थाहा भएन। त्यहाँ चाहिँ नि मिल्छ जाने।
त्यहाँ मिल्छ, ल जाउँ त्यहीँ जाउँ नत्र भए है।
कहाँ जाने त्यहाँ?
ल खै दाइले त्यो कता भन्नुभएको रहेछ क्या, त्यो लोकल सोकल खाना मिल्ने कि। चण्डेश्वरी मन्दिरबाट चाहिँ अहिले ठ्याक्कै हामी नगरकोटमा चाहिँ आइपुगेछौँ है। यहाँ चाहिँ अब हल्का खाना ब्रेक लिँदैछौँ। अब
ऊ काँक्रो काटेर ल्याउनु
अब अहिले चाहिँ यस्तै छ है। यहाँ रुपटप हो त यो चाहिँ, आइया मिठो ठाउँ रहेछ। ल बाटो बन्दैछ है। ल अब यहाँ खाना ब्रेक लिँदैछौँ हामी चाहिँ होइन, यता उता बनेपाबाट सिधै नगरकोट आइएछ है।
यहाँभन्दा माथि
यस्तै छ ठाउँ, रमाइलो रहेछ एकदम पिकमा होइन। अब सर्ट ब्रेक लिएर खानासाना खाएर चाहिँ हामी चाहिँ अब देखिँदो रहेछ, अहिले माथिबाट पनि देखिँदो रहेछ, देखियो यसले हल्का छेक्दो रहेछ कि।
हिमाल त यहाँबाट माथि पनि जाने, माथि पनि जाने।
मिल्यो मिल्न त, तर बस्नु मिलेन नि त, टेबलहरू छैन जस्तो लाग्यो है।
मिल्छ।
ल केटाहरू त्यहीँ छन्। ल यहाँबाट चाहिँ पुरै माउन्टेन रेन्ज यस्तो बवाल देखिँदो रहेछ कि है, यस्तो छ। पानी त तातो छ, यस्तो पुरै 360 भ्यू देखिँदो रहेछ यहाँबाट चाहिँ होइन। ल यो हेर्नुहोस् है, यस्तो छ। ल अब यताबाट अब हामी यतातिर चाहिँ अब हामी गइ छैन होइन। अब हामी यताबाट तलबाट झरेर चाहिँ यहाँबाट साँखुतिर निस्किन्छ जस्तो कुरा गर्नुभएको छ दाइले चाहिँ। यताबाट भक्तपुरबाट छिर्नुभयो भने यताबाट फर्किनु भयो भने अझै बेस्ट भयो कि, नयाँ ठाउँ पनि भयो होइन। अब नयाँ नयाँ ठाउँतिर जानु पनि एक्सप्लोर भयो नि त, त्यसले गर्दाखेरि एकचोटि यहाँ आएर चाहिँ फर्किने बेलामा चाहिँ यताबाट गयो भने चाहिँ बेस्ट होला। ए पिस छ क्या ठाउँ चाहिँ सबै, अब अलि जङ्गल सङ्गलहरू भयो होइन, एकदम धेरै हल्ला पनि छैन। यता यता हिमाल आउने तरिकाले ठिक ठिक पारौँ त,
या ठिक ठिक।
हात त्यस्तो गरेर हात त्यस्तै भएन नि त। अनि मेयरजी आइयो थियो त, आइयो थिएन नि
म यता ठ्याक्कै त आएको छैन, त्यतातिर कता कता त आएको जस्तो लाग्छ।
यता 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 माथि बिचतिर चाहिँ ए के दाइसँग हो कि क्या हो?
होइन, म आएर फर्केको जस्तो घुमेँ।
ए ल ठिक छ, बवाल छ ठाउँ चाहिँ, एकदम मिठो ठाउँमा लिएर आएछ कि दाइले चाहिँ।
बसेको भए ठिक हुन्थ्यो।
हामी चाहिँ अब यहाँ होटेल मुन लाइटमा खानासाना खाइयो होइन, केटाहरू अब निस्किनु लाग्यो यहाँबाट। अब आउने बेला नगरकोटबाट आइयो यताबाट, अब यताबाट झरेर चाहिँ हामी साँखु निस्किन्छौँ होइन। दाइ यता हुनुहुन्छ हाम्रो मेयरजी, हामी यहाँ सबै छौँ। अब खानासाना खाइ हामी निस्किन्छौँ अब यहाँबाट अलमोस्ट होइन। दाइ के छ खाना ठिक छ दाइ, मिठो खुवाउनु भयो दाइ होइन। अनि अलिकति गाह्रो चाहिँ मलाई त्यही अघि बिचमा चाहिँ कता कता अलिक धमिलो धमिलो भयो कि जस्तो भयो क्या बिचमा चाहिँ, अरू सबै ठिक थियो। अब दाइले भने जस्तो त टोइलेट गएको बेलामा हामी यता पर्या भए त खुसी हुन्थिस्, अब टोइलेट गएको बेलामा त परिनेस् भन्थ्यो। गाइस अब हामी यहाँबाट मुभ अन हुन्छौँ ल, बाई बाई। अहिले हामी यहाँ साँखु अन the way भइसकेको छौँ है गाइजहरू। ल अब यहाँबाट चाहिँ हामी 7 किलोमिटर चाहिँ तल साँखु रहेछ होइन। हामी अब यहाँबाट रवाना भइसकेको छौँ। यता